नमस्कार, म टेक नारायण भट्टराई। दर्शकवृन्द, रवि लामिछानेले झन्डै 2 महिना हिरासतका दिनहरू खपाएका छन्। पक्राउ पर्न साथ बिरामी बहानामा अस्पतालका कोठाहरूमा पुगिहाल्ने भिआइपी लीला रवि लामिछानेले देखाएनन्। हिरासतको कायदा कानुनमा रविले आफू सफा रहे जस्तै आफूलाई लागेका आरोपहरूमा पनि म शुद्ध र सफा छु भन्ने पुष्टि गर्न चाहिँ कानुन तह बाँकी नै छ। ठुला बडा भिआइपी कैदीलाई मस्ती, आम कैदीलाई शास्तिको जो थिति बसाइएको छ, खास गरी यो राजनीतिक थिति, कम्तीमा रविले त्यो थितिको खिलाफमा आफूलाई व्यवहारमै सहनशील साबित गरेका छन्। यसैबीच म बिरामी छु, यो रातिमा मलाई चितवनबाट पोखरा पुग्न गाह्रो हुन्छ भन्दा भन्दै पनि जबरजस्ती उठाएर चितवनबाट प्रहरीले आफूलाई पोखरा लगेकोमा रविले आपत्ति जनाएका छन् र रासोपाको पनि यसमा आपत्ति छ। र रवि लामिछानेलाई रातारात चितवनबाट कास्की लैजाने क्रममा रविलाई उठाउन आएका केही प्रहरी मादक पदार्थ सेवन गरेका समेत रहेको भनेर रविले मानवाधिकारवादीहरूसँग आफूमाथि अन्याय भएको, जबरजस्ती भएको र न्यायको गुहार लगाएका भनेर पनि खबर आएको छ। दर्शकवृन्द, रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा किन सारियो भन्नेमा आज खोतल खातल हुनेछ। अनि रवि र रासोपा पार्टीलाई ढाडस मिल्ने गरी भेट्ने मध्येमा उच्च स्तरका नेता परेका छन् डाक्टर बाबुराम भट्टराई। दर्शकवृन्द, सत्तामा पुगेपछि नेपाली काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा एकाएक शान्त ठण्डा राम। सत्तामा पुगेपछि प्रतिपक्षमा हुँदा देखाउने खबरदारी र आदर्श राजनीतिवाला त्यो जोस सत्तामा पुगेपछि अटोमेटिक गायब हुने, शिथिल हुने कारण के होला? अनि अर्को प्रसङ्ग हुनेछ, नेपाल विद्युत प्राधिकरणमा हालसम्म नदेखिएको तमासा ओली सरकारले खडा गरेको छ। प्रधानमन्त्री ओलीको अरण खटनमा ऊर्जा मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणमै कार्यकक्ष, मन्त्री कार्यकक्ष खडा गरेर कुर्सी राखेर कुलमानमाथि निगरानी र अङ्कुश बढाएका छन् ऊर्जा मन्त्रीले। दर्शकवृन्द, अरू शीर्ष नेताहरूभन्दा बढी केपी शर्मा ओली नै जननजरमा योग्यतम ठानिएका पात्रहरू, जननजरमा योग्यतम ठानिएका पात्रहरूमाथि हमलामा उत्रिएको देखिन्छ बढी केपी ओली नै हो। शीर्ष नेताहरूमध्ये नयाँ र वैकल्पिक दल एवं पात्रहरूमाथि हमला बोल्ने, हैरानी खेलाउने, तुच्छ व्यवहार गर्नेमा को नेता पर्छ? हो, ओली नै यो मामलामा अलि ज्याद्रो भनेर जनस्तरमै स्थापित भइसकेको छ। जनस्तरमा रुचाइएका मेयर बालेन शाहलाई देखि नसहने, हर्क साम्पाङ गोपी हमालाहरूलाई गन्दै नगन्ने, दल नै खोलेर अगाडि आएका रवि लामिछानेलाई त राजनीतिबाटै लखेट्ने मनसुबा देखिएकै छ। आज खास गरी कुलमानमाथि ओली वक्रदृष्टि उप पनि चर्चा गरौँला। दर्शकवृन्द, रवि लामिछानेलाई चितवनमा तुलनात्मक कम अवधि हिरासत एवं बयानका लागि राखियो। तुलनात्मक रूपमा कम, छिटो छिटो गरियो त्यहाँ। सरकारले ठान्यो चितवनमा रवि लामिछाने जति लामो रहन्छन् त्यति रासोपा आन्दोलन चर्कन्छ। यही बुझेरै रविलाई चितवनबाट रातारात पोखरा सारियो। रासोपाले सभापति रविलाई दुर्व्यवहारको शैलीमा मध्यरातमा चितवनबाट पोखरा लगिएकोमा आपत्ति जनाएको छ रासोपाले। रविको डायरी समेत गायब पारिएको भन्दै रासोपाको आक्रोश छ र रवि लामिछानेलाई हिरासतमा भेट्न पुगेका मानवाधिकारवादीहरूलाई रवि लामिछानेले आफूमाथि मध्यरातमा जबरजस्ती उठाइएको र मादक पदार्थ सेवन गरेका प्रहरी समेत आफूलाई उठाउन पुगेका र आफूले आफ्नो स्वास्थ्य त्यति ठिक नभएको, आज राति नजाउँ भोलि जाउँ भन्दा पनि नमानेको, जबरजस्ती प्रकारले उठाइएको भनेर मानवाधिकारवादीहरूसँग ओलीले गुहार र गुनासो चढाएका छन्। दर्शक, बयान र अनुसन्धानका लागि काठमाडौँ, भैरवा र पोखरामा रवि लामिछाने रहँदा प्रदर्शन खासै चर्किएन, तर चितवनमा रवि पुग्दा सरकारमाथि चर्को दबाब पर्ने गरी माहौल केही अशान्त बन्यो। चितवनको रापताप शान्त पार्न हतार हतार मध्यरातमा रविलाई पोखरा सारियो। यसअघि पनि चितवनले रविलाई कहिले सडकबाट त कहिले चुनाव मार्फत बारम्बार ढाडस र साथ दिँदै आएको हो। चितवनले चितवनमै त हो कहिले रेकर्ड तोड आन्दोलन र जनलहर रविका पक्षमा उछाल्ने अनि कहिले रेकर्ड तोड मत दिएर दुई दुई पटक ल अघि बढ भनेर रवि लामिछानेलाई पुस गर्ने, समर्थन दिएर राजनीतिक मैदानमा धकेल्ने चितवन त हो। चितवनले दिएको जस्तो टेको आड रविलाई अन्त मिल्दैन, त्यसैले अन्त जहाँ पनि रविलाई राख्न सुरक्षित छ तर चितवनमा राख्न मुस्किल पर्छ भन्ने बुझेरै बयानबाजी पनि छिटो छिटो सकेर रातारात चितवनबाट पोखरा सारिएको। आपत्ति यसमा चितवनमा जति ढिलाइ गरे पनि रासोपातर्फको आपत्ति हुनेवाला थिएन। यसअगाडि ढिला सुस्ती गरियो, रविको बयानै लिइएन, त्यसै दिन खपत गराउने, हिरासतका दिनहरू कटाउने प्रकारले रवैया रचियो भनेर रासोपाले गुनासो गरेको भए पनि चितवनमा जति ढिलाइ गरे पनि रासोपा कित्तालाई आपत्ति हुनेवाला चाहिँ थिएन। चितवन यस्तो ठाउँ बनेको छ रविका लागि कि केन्द्रमा रासोपाकै पार्टी नेताहरूले आन्दोलन गर्न खुट्टा कमाउँदै गर्दा यता केन्द्रमा चितवनमा भने जिल्ला र जनस्तरबाटै आन्दोलन बुलन्द बन्यो र केन्द्रीय सत्ता समेत त्रसित बन्यो। रातारात चितवनबाट पोखरा लानुपर्ने स्थिति बन्यो। दर्शकवृन्द, रवि लामिछानेले झन्डै 2 महिना हिरासतका दिनहरू खपाएका छन्। पक्राउ पर्न साथ बिरामी बहानामा अस्पतालको कोठामा पुगिहाल्ने भिआइपी लीला रविले देखाएनन्। हिरासतको कायदा कानुनमा रविले आफू सफा रहे जस्तै आफूलाई लागेका आरोपहरूमा पनि म शुद्ध र सफा छु है भन्ने पुष्टि गर्न चाहिँ कानुन तह राजकीय स्तरमा चाहिँ बाँकी छ। ठुलाबडा भिआइपी कैदीलाई मस्ती, आम कैदीलाई शास्तिको जो थिति बसाइएको छ, राजनीतिक थिति, कम्तीमा रविले त्यो थितिको खिलाफमा आफूलाई व्यवहारमै सहनशील साबित गरेका छन्। अर्को प्रसङ्गमा जाउँ। प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीको गजबको नीति छ। बरु चिर प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेससँग अनि समकक्षी प्रतिद्वन्द्वी शेरबहादुर देउवासँग मिल्न सक्ने, तर जनस्तरमा केही रुचाइएका बालेन शाहहरूसँग पानी बाराबारको स्थिति, प्रचण्डसँग सत्तामा नारिन चाहिँ सक्ने, बारम्बार द्वन्द्वकालदेखि नै आरोप प्रत्यारोप बडा सघन द्वन्द्व चलेका पात्र प्रचण्डसँग सत्तामा नारिन चाहिँ सक्ने, तर नयाँ आएका खास दलीय साइनो प्रतिस्पर्धा नरहेका हर्क साम्पाङ गोपी हमालहरूलाई चाहिँ गन्दै नगन्ने, बालेन शाहहरूलाई नगन्ने, दल नै खोलेर अगाडि आएका रवि लामिछानेलाई त राजनीतिबाटै सकभर लखेट्ने मनसुवा देखिएकै छ। भ्रष्टाचारले बर्बादी भोगिरहेको नेपाल उड्डयन प्राधिकरण जस्ता आफ्ना खल्तीका मान्छे हाकिम रहेका अड्डाहरूमा जति मनपरी गरे पनि छुट, तर तुलनात्मक राम्रा मानिएका कुलमान घिसिङ नेतृत्वको विद्युत प्राधिकरणमा भने बडा हैरानीपूर्ण रवैया र अभद्र प्रकारको हस्तक्षेप, डाइरेक्ट हस्तक्षेप। दर्शक, नेपाल विद्युत प्राधिकरणमा हालसम्म नदेखिएको तमासा ओली सरकारले खडा गरेको छ। प्रधानमन्त्री ओलीको अरनखटनमा ऊर्जा मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणमै आफ्नो कार्यकक्ष, हेर्नुहोस् है, मन्त्रीको कार्यकक्ष खडा गरेर कुलमानमाथि निगरानी र अङ्कुश बढाउने यो जुक्ति लगाइएको छ। यो अन्त कतै चलेको छैन। यो जुक्ति कुलमानलाई टार्गेट गरेर गरिएको छ। कुलमानमाथि सिकन्जा भन्छ नि, सिकन्जा कस्न अर्थात् ओली सत्ताको छाया त्यहाँ पसार्न अनि काबुको आफ्नो स्थिति बनाउन यो प्रकार कुलमानकै अड्डामा उनैमाथि डन्डा चलाउने गरी मन्त्रीकै काज सरुवा गरिएको अनि मन्त्रीको अड्डासार चलाइएको यस्तो चरम नमुना यसअघि कहिल्यै देखिएको थिएन, अन्त कतै देखिएको थिएन। ओली सरकार कुलमानका प्रति कतिसम्म अनुदार अनि अविश्वासी छ भन्ने यो दृष्टान्त हो। दलीय दुष्चक्रमा कुलमानले पनि आफ्नो सफाई पुष्टि गर्ने यो थप परीक्षा पनि बनेको छ। केपी शर्मा ओलीलाई सायद लागेको छ मलाई छाडेर अरू कसैलाई भक्तिभाव चढाउने कुलमानले। यो प्रकार निरन्तर ओली आफ्ना प्रति कुलमानको बढी एटेन्सन अपेक्षा गरेको बुझ्न सकिन्छ। तर कुलमान किन ओलीलाई रिझाउन सकिरहेका छैनन्? कुलमानमाथि पाता कस्ने हो अनेकन उपाय, पाता कस्ने भन्छ नि गाउँघरको भाषामा, पाता कस्ने अनेकन उपाय ओली सरकारले अजमाउँदै आएको छ। मन्त्रीकै कार्यकक्ष विद्युत प्राधिकरणको कार्यालयमा खडा गरेर कहीँ नभएको जात्रा भन्छ नि हाँडी गाउँमा प्रकारको स्थिति बनाइएको छ। ऊर्जा मन्त्री आफ्नै तोकिएको दायित्वमा कति दत्तचित्त र सफल छन्? ऊर्जा मन्त्री जो कुलमानको अड्डामा आफ्नो कार्यकक्ष, मन्त्री कार्यकक्ष खडा गर्न तुलिएका छन् दीपक खड्का, आफ्नो मूल्याङ्कन के छ उनको काम, यसको जवाफदेहिता छैन। तर तुलनात्मक अब्बल र सफल ठहरिएका कुलमान उप भने प्रतिशोधी रवैया देखाइएको आम बुझाइ परेको छ। कुलमान त बरु आफ्नो दायित्वमा सफल स्थापित जननजरमा हिरो कहलिएका पात्र हुन्। तर के प्रधानमन्त्री ओली या ऊर्जा मन्त्री दीपक खड्काको छवि कुलमानको जति सफल, अब्बल र जनप्रिय छ त? यो प्रकारले पनि जननजरले नाप जाँच त गरिरहेकै हुन्छ। यो त कस्तो हो भने आफू पनि केही नगर्ने, अरूले केही राम्रो गरेको छ भने उसलाई पनि नसहने असुर भन्छ नि, असुर प्रवृत्ति झल्कियो भन्दैछन् जनजनले, असुर प्रवृत्ति। दर्शकवृन्द, अरूभन्दा बढी ओली नै जननजरमा योग्यतम ठानिएका मध्येका, जननजरमा योग्यतम ठानिएका पात्रहरूमाथि हमलामा उत्रिएको स्थिति छ। केपी शर्मा ओली नै अलि बढी।
शीर्ष नेताहरूमध्ये नयाँ र वैकल्पिक दल एवं पात्रहरूमाथि हमला बोल्ने, हैरानी खेलाउने, तुच्छ व्यवहार गर्नेमा को नेता पर्छ, यसलाई दोहोऱ्याइयो। जनस्तरमा भान यो परेको छ कि ओली नै यो मामलामा ज्याद्रो पर्नुभयो। नेपाली स्काउटको जग्गा विवादमा पोलिएका मन्त्री दीपक खड्का स्वयंले भ्रष्टाचार आरोपमा आफ्नो बदनामीको जवाफदेहिता पुष्टि गर्नुपर्ने हालत छ। ऊर्जा मन्त्रीको हैसियतमा झन्डै 4 महिना बिताएका मन्त्री खड्काले दखल दिने केही उपति गरेका भनेर चर्चा कतै छैन, देखल प्रकारको उपलब्धि केही छैन। तर कुलमानलाई हैरानी दिनमा भने मन्त्रीको ऊर्जा निकै खपत भएको भनेर खबर बनिरहेका छन्। दीपक खड्काको ऊर्जा जता चाह्यो त्यता लगाउन सकिन्छ भनेर पो हो कि ओली देउवा मिलेरै उनलाई ऊर्जा मन्त्री नै बनाइदिएको र अब भिड कुलमानसँग भनेर काज सरुवा गरिदिएको, उनकै अड्डामा काज अराएको खटाएको। कुलमानलाई ठेगान लगाउनकै लागि ऊर्जा मन्त्रालयको जिम्मा दीपक खड्कालाई दिइएको जस्तो भान भइरहेको छ। ओहदा सम्हालेदेखि नै मन्त्री खड्का प्राधिकरणबाट कुलमानलाई कसरी गलत्याउन सकिन्छ भन्ने बकुल्ला ध्यानमा देखिएका छन्। प्रधानमन्त्री ओलीका भरपूर साथ र आड पाएका खड्कालाई कुलमानका विरुद्धमा कुनै पनि हदसम्म जाने लाइसेन्स प्राप्त भएको जस्तो देखिन्छ। आदेश अरन खटन, चल अगाडि बढ कसै गरी। प्राधिकरण सञ्चालक समितिको पदेन अध्यक्ष रहने मन्त्री खड्का प्राधिकरणमै, विद्युत प्राधिकरणमै कार्यकक्ष र कुर्सी लगाएर कुलमानलाई हैरानी खेलाउन उत्रिएका भनेर बहसबाजी अहिले चलिरहेकै छ। उद्योगीहरूसँग डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत बक्यौता, त्यो पनि कुन बेलाको? लोड सेडिङमा जनता उद्योगीहरूले बिजुली फुर्मास गरेको त्यो बेलाको बक्यौता उठिरहेको छैन। त्यो उठाउन कुलमानको कोसिस छ, तर शीर्ष राजनीतिक हस्तक्षेप छ। कुलमानको जो साहस छ बक्यौता उठाउने, त्यसमा प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काले संयुक्त तहमा प्रतिवाद गरिरहेका आम बुझाइ परेको छ। बक्यौता उठाउँछु भन्दै सुरिएका कुलमान अहिले ओली सरकार र भुक्तानी दिन नचाहने उद्योगीहरूका तगारो बनेका छन्। कहिले मन्त्री परिषदको निर्णय नै गराएर त कहिले कुलमानकै अड्डामा मन्त्रीको कार्यकक्ष खडा गरेर खेला बडा सनसनीपूर्ण बनाइएको छ। अर्को प्रसङ्गमा जाउँ। दर्शक, सत्तामा पुगेपछि नेपाली काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा एकाएक शान्त अनि ठण्डाराम। प्रतिपक्षमा हुँदा देखाउने त्यो खबरदारी र आदर्श राजनीतिवाला जोस सत्तामा पुगेपछि अटोमेटिक गायब हुने, शिथिल हुने, छुमन्तर हुने कारण के होला? प्रतिपक्षमा हुँदा सर्वाधिक खलपात्र भनेर केपी शर्मा ओलीमाथि दागा धर्ने काङ्ग्रेस महामन्त्री एमालेसँगै सत्तामा काङ्ग्रेस नारिएपछि सब थोक चङ्गा छ जसरी शान्त चुपचाप। कति यो बिचमा प्रकरणहरू आए त्यसमा आफ्नो मौनता साध्ने स्थिति, त्यस्तो स्पन्दनशील त्यो रुझान एकाएक गायब। सत्ता स्वार्थ मिलेपछि सब थोक मिल्ने, सत्ता नमिल्दा वाकपटुता र घगडान प्रतिपक्षी रवैया उत्रिहाल्ने, सत्ता भए तै चुप मै चुपको स्थिति देखिएपछि जम्मा जम्मी सत्ता लक्षित भन्दा माथिको अलि आदर्शको अलि सगोलको राजनीतिक चेत त देखिएन। गगन विश्वप्रकाशमाथि अरू पनि नैतिक सङ्कट उब्जिएका छन्। यसै साता सम्पन्न उपचुनावमा काङ्ग्रेसले मुख्य क्षति भोग्यो। काङ्ग्रेसले चुनावी गठबन्धन गर्दा काङ्ग्रेस फाइदामा रहेको, तर गठबन्धन नगरी एक्लै चुनाव लड्दा चाहिँ काङ्ग्रेसलाई क्षति पुगेको काङ्ग्रेसभित्रै समीक्षा चल्दैछ अहिले यो उपचुनावको नतिजालाई लिएर। चुनावी गठबन्धनका धुरन्धर पक्षधर रहेका, चुनावी गठबन्धन त गर्नुपर्छ भनेका शेरबहादुर देउवा पक्षलाई चुनौती दिँदै चुनावमा अब कसैसँग गठबन्धन नगर्ने जिकिरमा गगन विश्व नै मुखर रहेको जगजाहेरै छ र काङ्ग्रेसले चुनावी गठबन्धन नगर्ने घोषित नीति नै एक प्रकारले बनाएको स्थिति बन्यो गगन थापाहरूको दबावका कारण। तर यो उपचुनावको नतिजाले काङ्ग्रेसको एकल जोर चुनावमा अलिक कमजोर हुने, नचल्ने प्रकारको देखायो। सिद्धान्त त गगन थापा विश्वप्रकाश चुनावी गठबन्धन नगर्ने आफ्नो अडानमा आदर्शवान, सुर्ती मधुर अनि तार्किक सुनिएका हुन्। त्यसमा जनस्तरबाट, बौद्धिक स्तरबाट, विश्लेषणको स्तरबाट पनि यो लाइन ठिक हो भन्ने परेको हो। तर व्यवहारमा भने काङ्ग्रेसले घाटा सह्यो। राजनीति त नाफाको हुन्छ, आदर्शको सिद्धान्त जाओस् गटरतिर, नाफा चाहियो, क्यासमा चाहियो। काङ्ग्रेसमा यो उपचुनावले एक प्रकारले गगन थापाहरूलाई दबाब थपेको छ।
खास गरी दुई महामन्त्री गगन थापा र विश्वप्रकाश माथि काङ्ग्रेसभित्र यो तपाईहरुको नीति कमले हामीलाई घाटा भयो भन्ने, अनि बाह्य माहौलमा चाहिँ जनस्तरमा, जननजरमा, विश्लेषणको नजरमा, बाहिरी माहौलमा यी दुई महामन्त्रीमाथि चाहिँ सत्ता पाउन साथ छेपारो शैलीमा रङ फेरेको मूल्याङ्कन बाहिर पनि चलेको छ। यो प्रकार भित्र पार्टी र बाहिरको समष्टिमा अलिकति आफ्नो विश्वसनीयता कमजोर हुँदै गएको प्रकारको माहौल बनेको छ। राजनीतिक दृष्टिकोण सही भए पनि व्यवहारमा त्यसलाई उतार्न नसकेका कारण क्षति भोग्नुपर्छ भन्ने दृष्टान्तमा अहिले काङ्ग्रेस महामन्त्री द्वय गगन र विश्वप्रकाशलाई हेरिन थालेको छ। राजनीतिमा आदर्श र कार्यान्वयन, आदर्श अनि कार्यान्वयनको तादात्म्य मिलेन भने त्यो राजनीतिक विचार, पात्र, दल सफल मानिँदैन। यही कसीमा गगन विश्वमाथि नैतिक दबाव अहिले थपिएको छ। दर्शक, गगन विश्व आफ्नै पार्टीमा पुस्तान्तरण र युवा नेतृत्वको बडा वकालत गर्ने मध्येमा पर्नुहुन्छ। आफ्नै पार्टीमा पुस्तान्तरणको मुद्दा, युवा नेतृत्वको मुद्दा, तर राजनीतिमा उदाएका पछिल्ला नयाँ अनुहार, नयाँ सिलसिला, नयाँ दलहरू उपर भने उहाँहरूको सहानुभूति, स्वीकार्यता देखिँदैन। आफ्नो हकमा युवा एवं पुस्तान्तरणको मन्त्र जप्ने, आफ्नो हकमा पार्टीमा आफूमाथि खुड्किलो चढ्नका लागि, तर आफ्नै लागि जोखिम बन्न सक्ने ठानेर नयाँ र वैकल्पिकहरू उपर चाहिँ फेरि वक्र दृष्टि राख्ने कुरा त मिलेन है, मिलेन। रासोपा सभापति रवि लामिछानेलाई डाक्टर बाबुराम भट्टराईले भेट गरेको प्रसङ्ग बाँकी छ। रवि र रासोपा पार्टीलाई ढाडस मिल्ने गरी भेट्ने उच्च स्तरका नेता मध्येमा परेका छन् डाक्टर बाबुराम भट्टराई। यसका अनेक अर्थहरू निस्किन सक्छन्। अनि कम्बोडियामा केपी शर्मा ओलीको लगानी भनेर चलेको हल्लाखोरकै बीचमा एमाले नेताहरूको कम्बोडिया भ्रमण हेर्नुहोस् है, यता बाघ कराउने बाख्रा हलाउनेको यस्तो स्थिति। दर्शकवृन्द, हाम्रोमा यता नेपालमा दुई दुई पटक केपी शर्मा ओलीले सार्वभौम संसद भङ्ग गरे जस्तै उता कोरियामा पनि त्यहाँका राष्ट्रपतिले संसद भङ्ग र सैनिक शासनको सनक चलाएछन्। यो ताजा प्रसङ्ग छ। दक्षिण कोरिया अहिले विश्वभर चर्चामा छ। सामूहिक विवेक र स्पन्दनशील लोकतन्त्रको भाइब्रेन्ट डेमोक्रेसीको असली ताकत हाम्रोमा त देखिएन, देखिएन, यता नदेखिए पनि उता कोरियामा चाहिँ देखियो। विश्रामपछि यसबारे अरू थपौँला ब्रेक। पुनः स्वागत छ दर्शकवृन्द। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमै भेट्न पुगेका छन् पूर्व प्रधानमन्त्री समेत रहेका अघिल्लो पुस्ताका नेता डाक्टर बाबुराम भट्टराई। पाका पुराना अघिल्लो पुस्ताका नेताहरूमध्ये रवि र रासोपा पार्टीलाई ढाडस मिल्ने गरी भेट्ने उच्च स्तरका नेता मध्येमा परेका छन् डाक्टर बाबुराम भट्टराई। यसै सन्दर्भमा समाचार कक्षमा तयार यो रिपोर्ट हेरौँ।
विभिन्न सहकारीको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गरेको आरोपमा करिब 2 महिनादेखि प्रहरी हिरासतमा रहेका रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि कंग्रेस एमालेको सत्ताले राजनीतिक प्रतिशोध साधेको विषय थप प्रश्न हुँदै गएको छ। सहकारी ठगीमा संलग्न रहेको भन्दै मिथ्या आरोपमा पक्राउ गरिएको भए पनि लामिछाने सहकारीको वास्तविक ऋणी, बचतकर्ता वा सञ्चालक नभएको भन्ने त संसदीय विशेष छानबिन समितिले नै स्पष्ट पारिसकेको कुरा हो। विभिन्न सहकारीको रकम गोर्खा मिडियामा ल्याउने प्रमुख भूमिका ती सहकारीका सञ्चालक समेत रहेका जेवी राईको देखिएको भन्दै समितिले प्रतिवेदनमा स्पष्ट उल्लेख हुँदा पनि राईलाई पक्राउ नगरेर सरकारले सहकारी पीडितहरूका मागप्रति बेवास्ता गरिरहेको छ। तर राजनीतिक प्रतिशोधका आधारमा रवि लामिछानेलाई हिरासतमा राखेर रातारात विभिन्न जिल्ला डुलाउँदै दुःख दिइरहेको रासोपाका नेताहरूले बताएका छन्। उनले तत्कालीन गोर्खा मिडियाको प्रबन्ध निर्देशकको हैसियतमा कम्पनीमा आएको रकम खर्च गर्न चेक काटेकै भरमा यति लामो समय हिरासतमा राखेर म्याद थप्ने काम राज्यले गरिरहेको उनीहरू बताउँछन्। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेर कास्की प्रहरीको हिरासतमा राखिएका लामिछानेलाई कास्की, पर्सा, काठमाडौँ र चितवन जिल्ला अदालतमा समेत उपस्थित गराएर बयान लिइएको छ। काठमाडौँबाट चितवन लगिएका लामिछानेलाई त्यहाँ बयान सकेर राति आराम समेत गर्न नदी रातारात पोखरा लगिएपछि रासोपा नेताहरूले मानव अधिकारवादी संस्थाहरूको ध्यान आकर्षण गराएका छन्। थुनुवाको अधिकार हनन हुने गरी न्यूनतम मानवीय मर्यादा समेत नराखेर रविलाई प्रहरी प्रशासनले दुःख दिने काम गरिरहेको उनीहरूको आरोप छ। यसैबीच नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि रविलाई राजनीतिक प्रतिशोध साधेर अनावश्यक दुःख दिने काम भइरहेको बताएका छन्।
शुक्रबार बिहान डाक्टर भट्टराईले कास्की प्रहरीको हिरासतमै पुगेर लामिछानेलाई भेटेका थिए। भेटपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै उनले लामिछानेलाई अस्वाभाविक रूपमा दुःख दिने काम भइरहेको र यो अन्यायपूर्ण रहेको बताएका हुन्। आफूहरूले नयाँ शक्तिको अभियान सुरु गरेपछि थप नयाँ राजनैतिक शक्तिहरूको उदय भइरहेको र नयाँ शक्तिकै सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा आफूले रविलाई चिनेको उनको भनाइ थियो। सहकारीको रकम अपचलन गर्नेहरू प्राय सरकारमा रहने ठूला राजनैतिक दलहरूकै वरपर संरक्षणमा रहेको बताउँदै भट्टराईले रविमाथि प्रतिशोध साधेकै आवाज भएको बताए। उनले त्यही कारण रासोपाको मागप्रति एकबद्धता जनाउँदै आफू रविलाई भेट्न पुगेको बताए। सहकारी पीडितहरूलाई न्याय दिनुपर्ने कामबाट सरकार विमुख भएर मुद्दालाई विषयान्तर गर्ने काम गरिरहेको उनको भनाइ छ।
सहकारी सम्बन्धी जुन समस्या छ त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जो जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो मुख्यतः तीन दलका तीनटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेछ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीति प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
वास्तविक सहकारी ठगहरूलाई सरकारमै संलग्न दलका मान्छेहरूले कि भगाएको छ या संरक्षण गरिरहेको छ। दैनिक महिनौसम्म सहकारी पीडितहरूले न्यायको आवाज उठाइरहँदा पनि जीवी राई जस्ता सहकारी ठगीमा संलग्न व्यक्तिलाई पक्राउ गर्न नसकेको र धनराज गुरुङ जस्ता आरोपित नेतामाथि अनुसन्धानसम्म नगरेको आरोप सरकारमाथि लागेको छ। तर एकहोरो रवि लामिछाने नै सहकारी ठग हो भन्ने जसरी सत्ता गठबन्धनद्वारा प्रचार भइरहेको मात्रै छैन, सिलसिलेवार विभिन्न जिल्लामा पूरक जाहेरी दर्ता गराएर जिल्ला घुमाउने र हिरासतको म्याद थपेर दुःख दिने काम समेत भइरहेको भन्दै रासोपाले आन्दोलन समेत जारी राखेको छ। पछिल्लो समय रासोपा सभापति लामिछाने र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पर्सा जिल्लाबाट पनि पक्राउ पुर्जी जारी गरिएको छ। सानो पाइला सहकारीको रकम अपचलन गरेको कसुरमा उनीहरू विरुद्ध प्रहरीले अनुसन्धान गरिरहेको छ, तर त्यसमा पनि जीवी राई नै मुख्य रूपमा जोडिएका छन्। जीवी समूहले सञ्चालन गरेका 5 सहकारीबाट करोडौं रकम गोर्खा मिडियामा गएको अनुसन्धानबाट खुले पनि जीवीलाई नै पक्राउ गर्न सरकार असफल भएको छ। विदेश फरार भएका राईलाई पक्राउ नगरेसम्म उनी जोडिएका विभिन्न सहकारीका पीडितहरूले न्याय पाउने समेत देखिँदैन।
दर्शकवृन्द, जीवी राईलाई बडा हाइसुक्क छ, कहाँ छन् के छन् पत्तो छैन। राज्यले आफ्नो दायित्व जीवी राईलाई पक्रनेमा पुरा गर्न सकेको छैन, नाकामी नालायकी त्यहाँ देखिन्छ नै। धनराज गुरुङहरू सत्ताधारी भएकै कारण फुक्का फल, नो टेन्सन। अर्का एमालेका नेता पोखरेलको पनि हालत त्यस्तै। तर रवि लामिछानेमाथि जुन प्रकारको व्यवहार भइरहेको छ यसमा अहिले चौतर्फी चासो र यो मामलाले अलि सघन अलि गहनतामा सोच्न बुझ्न बाध्य पार्ने स्थिति बन्दै गएको छ। र पछिल्लो समय रवि लामिछानेलाई अलिकति अभद्र प्रकारको व्यवहार भएको भनेर पनि रासोपाका विज्ञप्तिबाजी रवि आफ्नैले पनि मानवाधिकारवादीहरूसँग गुनासो हार गुहार गरेको प्रसङ्ग छ। अर्को प्रसङ्गमा जाउँ। कम्बोडियामा हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी रहेको कुराले निकै हल्ला खोरा चल्यो, हल्ला खल्ला व्यापक भयो। यता कम्बोडिया काण्ड उप नेपालमा हङ्गामा चुलिएको, बहसबाजी छेडिएको त्यही छेकोमा क्या सँगसँगै पारेर एमाले नेताहरूको कम्बोडिया भ्रमण पनि चल्यो। बाघ कराउने बाख्रा हराउने जस्तो यो मामला बन्यो। यो प्रकरणले स्पष्टत शङ्का निवारण नगरिकनै सेलाएको यथार्थ हो। यो प्रकरणमा शङ्का निवारण भइसकेको छैन। काण्डहरू सेलाउनु नै शङ्का निवारण भएको ठहर्ने हो भने नेपालमा जे चल्दै आएको छ त्यो प्रकार त अब गयो डिसमिस। तर ओलीले जो उत्पन्न शङ्का छ आफ्ना उप र आरोपको स्थिति छ यथोचित त्यसको अनि चित्तबुझ्दो शङ्का निवारण गर्न नसकेको यथार्थ हो केपी शर्मा ओलीकाबाट, एमालेका तर्फबाट। अफवाहको पनि त उपचार छ। अफवाह आफू शुद्ध भएपछि अफवाह त उल्टो टिटफर ट्याट गर्न सकिन्छ। आफ्नो शुद्धताको पुष्टि गर्न सकेको भए अफवाहमा पनि त उल्टै फाइदा लिन सकिन्छ। त्यो दृढता हो भने, आफू शुद्धतम हो भन्ने आफ्नो शुद्धता पुष्टिको त्यो अवसर बन्छ अफवाह पनि कहिलेकाहीँ। के ओली एवं एमाले आफ्नो शुद्धता पुष्टि गर्न सकेको स्थिति हो त? यही कम्बोडिया काण्डमा पनि दुर्गा प्रसाईको अरू अरू मुद्दाहरू थपेर हिरासत लम्बिने फेरि क्रम उता पनि चलिरहेकै छ। दुर्गा प्रसाईलाई हुर्कायो कसले? आज मुद्दामाथि मुद्दा, अनुकूलमा हुँदा सब ठिक जस्तो बदमासी पनि, अनि प्रतिकूलमा हुँदा मुद्दामाथि मुद्दा ठोक्ने यो सिलसिला। त्यसैले घटनाक्रमहरू, इसाराहरू अलि भेदीय, भेदकारी प्रकारले अगाडि बढेको बुझिँदैछ। यो मामला कसरी अगाडि फैलन्छ हेर्दै जाउँला। दर्शकवृन्द, यसअघि पनि चल्दै आएको सिलसिला अर्थात् काण्ड सेलाउने, निश्चित अवधि उछाल्ने त्यसपछि सेलाउने, यही मन्त्रणा जस्तो बनेको छ राजनीतिमा। काण्डहरू आउँछन्, शिथिल हुन्छन्, सकिन्छ। त्यसमा जवाफदेहिता, शुद्धताको पुष्टि जरुरी परिरहेको स्थिति छैन। कानुन त हाम्रो हालत कस्तो छ थाहै छ। यता हाम्रोमा केपी शर्मा ओलीले गरे जस्तै दक्षिण कोरियाका राष्ट्रपतिले पनि त्यता संसद भङ्ग गरिदिएछन्। अझ अघि बढेर सैनिक शासन समेत लगाइदिएछन्। उता त टेलिभिजन सम्बोधनबाट कम्बोडियाका राष्ट्रपति युनले संसद भङ्ग र सैन्य शासनको घोषणा गरे। सडकदेखि संसदसम्म सैनिक तैनाथी एकाएक बाक्लियो। कुनै बेला यता हाम्रोमा राजा ज्ञानेन्द्र शाहले सत्ता हातमा लिएको प्रकारको त्यहाँ माहौल बन्यो। दक्षिण कोरियामा राष्ट्रपतिले आँटेको हुकुमी राज ज्यादा टिकेन, एक दिन पनि टिकेन, घन्टामा त्यो चाहिँ ढिसमिस खलास। दक्षिण कोरियाका प्रतिपक्षी मात्रै होइनन्, सत्तापक्षीय सांसदहरूले समेत घोर निन्दा गरे। राष्ट्रपतिको घोषणासँगै यो अर्थहीन बनेको संसदलाई, जो संसद भङ्ग गरिएको थियो त्यहाँ, त्यो संसदलाई तुरुन्तै बिउताउन सत्तापक्षकै सांसदहरूले उच्च सक्रियता जनाए त्यहाँ। यता ओलीलाई मिले जस्तो एमालेको जस प्रकारको साथ मिलेको थियो त्यो साथ सत्ताधारीबाटै उता चाहिँ मिलेन, यता मिल्यो। सेनाले घेरा हालेको संसद परिसरमा रातारात सैनिकहरूसँग झन्डै मुठभेडकै अवस्था छिचोलेर संसदहरूले संसद सुचारू गरे। संसदमा छिरेर सभामुखले समेत लोकतन्त्रको पक्षमा अडान लिए। एउटा समष्टि सामूहिक विवेक चाहिँ संसद संविधानको पक्षमा आयो। त्यो घोषणा भएको जो सैनिक शासन थियो, संसद भङ्गको स्थिति थियो, त्यो केही बेरमै राष्ट्रपतिको हुकुमी शासन जो प्रकारको थियो संसदबाटै त्यसलाई खारेज गरियो। राष्ट्रपतिको घोषणाको केवल 6 घन्टाभित्रै जनता र जनप्रतिनिधिहरूको बलले, विवेकले लोकतन्त्र मास्ने राष्ट्रपतिको घोषणा खारेज गरिदियो उता। यस्तो पो हुन्छ सामूहिक विवेकले चलेको लोकतन्त्र। हाम्रोमा लोकतन्त्र छ या नेतातन्त्र या अदृश्य ताकतले चलाएको मनपरी तन्त्र छ हाम्रोमा। जनजनले नै यो भेउ पाउनुपर्ने मामला छ। हाम्रा प्रधानमन्त्री ओलीले दुई दुई पटकसम्म नेकपा कालको त्यो समयको कुरा हो कि सार्वभौम संसद भङ्ग गरेको मामलामा कोरियाको जस्तो सामूहिक विवेक र स्पन्दनशील लोकतन्त्रको असली ताकत हाम्रोमा देखिएन। एमाले दल मात्रैले होइन, राष्ट्रपति विद्यादेवी भण्डारीसम्मले तात्कालीन संसद भङ्ग गर्ने ओली कदमलाई साथ दिएको जगजाहेरै छ। यो प्रसङ्ग किन कोट्याउन आज पर्यो भने कोरियाको अहिले सन्दर्भ यसै सेरोफेरो चलेको छ। कोरियाली लोकतन्त्र र नेपालको लोकतन्त्रमा फरक चाहिँ के रहेछ, हाम्रा लागि यो केस स्टडी हुन सक्छ, खोजीको विषय। कतिसम्म भने सर्वोच्च अदालतले बेठिक भन्दा भन्दै पनि एक पटकले नपुगेर अर्को पटक पनि संसद भङ्ग भएको थियो हाम्रोमा ओलीबाटै। कोरियाको लोकतान्त्रिक ताकत देखेर विश्वभर सघन चर्चा अहिले चलिरहेको छ। दर्शकवृन्द, समाचार कक्षमा तयार अर्को एउटा रिपोर्ट यहाँहरूमा छाड्दै आजका लागि तयार सामग्री यतिमै सकिन्छ। म बिदा हुन्छु, नमस्कार।
प्रधानमन्त्री केपी शर्मा ओलीमा सत्ता गठबन्धनप्रतिको शङ्का र त्रास कायमै देखिन्छ। नेपाली कंग्रेस र नेकपा एमाले सम्मिलित सरकार बनेको 5 महिना पूरा हुन लाग्दा पनि ओलीमा गठबन्धनप्रतिको त्रास र शङ्का उत्तिकै देखिने गरेको हो। बाँकी समयको आधा आधा कार्यकाल सत्ता नेतृत्व गर्ने समझदारी गरेर कंग्रेस एमाले गत असारमा सरकार निर्माण गरेका थिए। यस्तोमा ओली पहिलो चरणमा प्रधानमन्त्री बनेका हुन्, तर ओली वर्तमान गठबन्धनसँगै घरिघरि झस्किरहन्छन्। ओलीलाई सत्ता टिकाउनका लागि कंग्रेसलाई थुमथुमाई रहनुपर्ने बाध्यतामा रहेको खुलस्त देखिने गरेको छ, जसका लागि ओली देउवालाई प्रधानमन्त्री पद छाड्ने मिति सधैँ सम्झाइरहन्छन्।
मैले अब करिब करिब 18 महिना 17 महिना होला, 18 महिना जति रहेछ क्या सायद।
अब मेरो पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ। चुनावपछि अब हामी हरेकले बहुमत ल्याउने कोसिस गरौँला। बहुमत आयो भने आउँछ भन्ने हामीलाई विश्वास छ, हरेकलाई विश्वास छ। अब के
प्रधानमन्त्री ओलीले कंग्रेसलाई पद हस्तान्तरण गर्ने मिति मात्र होइन, आउँदो 2084 सालको निर्वाचन पनि देउवा नेतृत्वको सरकारले नै गर्ने उल्लेख गर्दै आएका छन्। तर सँगसँगै ओलीले पटक पटक यस्तो प्रष्टीकरण किन दिइरहेका छन् भन्ने प्रश्न पनि आम रूपमा उठेको देखिन्छ। प्रधानमन्त्री ओली 4 दिने चीन भ्रमण सकेर बिहिबार स्वदेश फर्किएका छन्। यही क्रममा प्रधानमन्त्री ओलीले फेरि कंग्रेसलाई पद हस्तान्तरण गर्नुपर्ने मिति स्मरण गराएका हुन्। ओलीले प्रधानमन्त्री पद छाडिदिने मिति स्मरण गराएको यो नै पहिलो होइन। उनले सत्ता सहकार्यको सुरुकै दिनदेखि यही अभिव्यक्तिलाई पटक पटक दोहोर्याउँदै आएका छन्। ओलीले गत मङ्सिर 7 गते दरबार मार्गमा सम्पन्न एमालेको जनसभामा पनि यही विषयलाई दोहोर्याएका थिए।
सरकार बन्दै बन्दैन, बन्यो। विश्वासको मत पाउँदै पाउँदैन, त्यो पनि पायो। यो महिना कट्दैन, त्यो पनि कट्यो। दसैँ देख्दैन, देख्ने मात्रै होइन मनायो। तिहार देख्दैन, त्यो पनि देख्यो। कार्तिक कट्दैन, त्यो पनि कट्यो। मङ्सिर देख्दैन, त्यो पनि कट्यो। अब भाका राख्दैछन् फरवरीको। फरवरी होइन, फरवरी भनेको माघ फागुन, फागुनको कुरा हो, त्यो फागुनको कुरा होइन। म भन्न चाहन्छु 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ। मेरो अवधि म अब 2083 साल असारसम्म प्रधानमन्त्री रहन्छु। त्यसपछि म प्रधानमन्त्री छोडेर शेरबहादुर देउबाजीलाई जिम्मा लाउँछु। उहाँले प्रधानमन्त्रीत्व फेरि 18 महिना, मैले अब 18 महिना चलाउँछु र शेरबहादुर देउबाजीले 18 महिना चलाउनुहुन्छ।
हुन त ओलीलाई सत्तामा टिकिरहन सहज भने देखिँदैन। संसदकै सबैभन्दा ठूलो दल कंग्रेसको समर्थनमा प्रधानमन्त्रीको कुर्सीमा आसीन ओलीलाई कंग्रेससँगै सबैभन्दा ठूलो त्रास छ। सरकार सञ्चालनमा एकलौटी हैकम नचल्नु र पछिल्लो समय चर्चामा रहेको बीआरआई सम्झौता जस्ता मुद्दाहरूले पनि ओलीलाई त्रसित बनाइरहेको छ। यस्तोमा नेकपा माओवादी केन्द्रका नेता एवं कोशी प्रदेश संसदीय दलका नेता इन्द्र आङ्बो भने प्रधानमन्त्री ओलीलाई बारुदमाथि निदाउन सकस भइरहेको टिप्पणी गर्छन्। माओवादीले सत्ता ढाल्ने खेलमा नरहने विषय प्रश्न पारिरहँदा पनि हप्तै पछि प्रधानमन्त्री ओलीले नै सरकार नढल्ने प्रश्नोक्ति र सत्ता हस्तान्तरणको मिति सुनाइरहनु अनौठो विषय भएको आङ्बोको भनाइ छ। मझधारको विकल्प रोज्न बाध्य ओली। कंग्रेस बीआरआईले अनुदान बाहेक कुनै पनि तवरले स्वीकार गर्न नसकिने लाइनमा छ। यता एमाले भने अवस्था अनुसार ऋण तथा अनुदान जुनसुकै तवरले बीआरआईलाई स्वीकार गर्न सकिने भन्दै आइरहेको छ। तर यस्तोमा प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा बीआरआईलाई अनुदान र सहुलियत ऋण दुवैको विकल्प खुल्ला राखेर फ्रेमवर्क मार्फत हस्ताक्षर गरेका छन्। बीआरआईको कार्यान्वयनका विषयहरूमा हस्ताक्षर भएपछि पनि कंग्रेस एमालेमा विभिन्न शङ्का र उपशङ्काहरू पैदा भइरहेका छन्। यसपछि प्रधानमन्त्री ओली स्वयं नेपालले चीनमा कुनै पनि ऋणको सम्झौता नगरेको भन्दै थप प्रष्टीकरण दिन बाध्य भएका छन्।
सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह पनि फैलाउने गरिएको छ। यो काम गर्न नदिने उद्देश्यले चलाइएको हल्ला हो। काङ्ग्रेस र एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेखे हुन्छ। हामीलाई काममा सफलता पाउन कर्मचारी प्रशासनको सहयोग चाहिन्छ। अझ सरकारका प्राथमिकतालाई नागरिकको जीवनमा विस्तार गर्न मुख्य जिम्मेवारी ब्युरोक्रेसीले निर्वाह गर्नु।
हुन त बीआरआई सम्झौतामा हस्ताक्षर नभएको भए तत्काल सरकार परिवर्तन भइहाल्ने आम रूपमा अड्कल पनि भइरहेको थियो। तर यस्तोमा कंग्रेस एमाले आफ्ना एजेन्डाहरूलाई तलमाथि हुन नदिन मझधारको विकल्प अपनाएको देखिन्छ, जसले वर्तमान गठबन्धनमा आइपर्न खतरा तत्कालका लागि टरेको छ। कंग्रेससँगैको गठबन्धनको निरन्तरता र सत्ता टिकाउन पनि कंग्रेसलाई सधैँ सत्ता हस्तान्तरणको मिति सम्झाउने गरिरहेका छन्। तर ओलीको देउवा थमथमा नीति कहिलेसम्म टिक्ला त्यो अहिले नै भन्न सकिने स्थिति छैन।